एवं निशम्य मुनिना भीतं परीक्षित व्यासात्मजेन निखिलात्मदृशा समेन तत्पादमूलमुपसृत्य नतेन मूर्धना बद्धाञ्जलिस्तमिह माह स विष्णुरातः। अब यो कुरा यहाँ शुकदेवजीले आफ्नो कुरा चाहिँ सकेर बिच मार्न थालेपछि उता सूत शौनकादिहरूमा पनि यही संवाद भागवतको चलिरहेको छ, उतातिर गयो यो कुरा। अब यसो भएपछि के भयो भन्ने कुरा उहाँ परीक्षित का कुराहरू चाहिँ शुक परीक्षितका कुरा चाहिँ सूत शौनकादिका संवादमा गएर सूतजीले भन्दै हुनुहुन्छ कि यसरी भन्नुभयो, यसरी निखिलात्म दृश्य भनेको सम्पूर्ण सर्वान्तर्यामी रूपमा हरि तम पश्यति, हरिको चिन्तन गर्ने बेला तेन समेन मुनिना सुकेन, त्यस्ता शुकदेवजीले अभिहित भनेको यसरी उपदेश गरिसकेपछि उपदेशको टुङ्गो लगाइसकेपछि एतत् पुराणम निशम्य यो श्रीमद्भागवत महापुराणलाई सुनिसकेपछि विष्णुरात भनेको परीक्षित राजाले नतेन भनेको नम्रतापूर्वक मूर्धना शिर झुकाई झुकाइकन तत्पादमूलम त्यस्तो पवित्र ज्ञान दिएर आफूलाई परमात्मामा दृढ गराइदिने गुरुका चरणमा चाहिँ उपस्पृश्य भनेको श्री शुक चरण शिरसी निधाय शुकदेवजीका चरण आफ्नो शिरमा राखेर बद्धाञ्जली हात जोडेर कृत प्रणामाञ्जली भनेको हात जोडेर नम्रतापूर्वक शिर झुकाएर तम सुखम इदम वक्ष्यमाणम आह, त्यस्ता उपकारी गुरु शुकदेवजीलाई यस्तो भन्नुभयो। राजाले भन्नुभयो अरे के भन्नुभयो? सिद्धोस्म्यनुगृहीतोस्मि भवता करुणात्मना श्रावितो यच्च मे साक्षात् अनादि निधनो हरि। गुरुजी चिन्ता नगर्नुहोस्, मैले हजुरले पढाएको कुरा सबै बुझेँ, मनमा गुने, म अब बर्बाद हुन्न, हजुरको चेलो अब बिग्रिँदैन, यति ज्ञान दिनुभयो, यति राम्रो बनाउनु भयो, अब हजुरको चेलो काहीँ बिग्रिँदैन, सिद्धोस्मि म सिद्ध भइसकेँ, हजुरले भनेका सबै ज्ञानका कुरा हृदयमा राखेर जस्तो जस्तो बन्नुपर्छ भनेर हजुरले कृपा गरेर ज्ञान दिनुभएको छ, म त्यो कुरामा सिद्ध भइसकेँ भने परिपक्व भइसकेँ, म अब बिग्रिन्न, हजुरले चिन्ता नगर्नुहोस् मेरा प्रति, म अब कुनै हालतमा सिद्धोस्मि, किनकि अनुगृहितोस्मि हजुरद्वारा हजुरले ठुलो अनुग्रह गर्नुभयो म माथि, धेरै ठुलो कृपा गर्नुभयो। यो संसारमा ज्ञान जस्तो बहुमूल्य वस्तु अरू केही छैन, म त्यसरी छटपटाइरहेकोलाई हजुरले एक बाटोमा एक किनारीतिर ल्याइदिनु भयो। भवता करुणात्मना, यो सबै मेरो त औकात थिएन होला, मेरो यो योग्यता त्यो ज्ञान पाउने थिएन होला, तर पनि हजुरले करुणा गरेर दया गरेर मेरो कल्याणार्थ यो पवित्र ज्ञान हजुरले दिनुभयो। किनकि यो ज्ञानमा हजुरले ज्ञानको सँगसँगै के दिनुभयो, श्रावितो यच्च मे साक्षात् अनादि निधनो हरि, यस्तो सुनाउनु भयो कि अनादि निधन हरि नै सर्वस्व हुन् भन्ने कुरा मेरो हृदयमा परिपक्वतापूर्वक स्थापित गरिदिनु भयो हजुरले। यसरी म अनुग्रहित छु हजुरबाट, कृपा मेरो म माथि छ, म धन्य भएको छु भन्नु। सिद्धोस्मि धन्योस्मि अनुगृहितोस्मि यस्तो। नात्यद्भुतमहं मन्ये महतामच्युतात्मनाम अज्ञेषु तापतप्तेषु भूतेषु यदनुग्रह। गुरुजी भन्यो, गुरुजी करुणात्मना भनेको प्रकटित तेन द्वाभ्याम, अच्युतात्मना भनेको अच्युत भगवान छन् आत्मामा, मनमा जसको हृदयमा जसको मनमा अच्युत भगवान राखेको छ। कसैले मनमा धन राखेको हुन्छ, छोराछोरी राखेको हुन्छ, लोभ राखेको हुन्छ, पाप राखेको हुन्छ, त्यो छैन, मनमा भगवान मात्रै राखेको छ, त्यस्तो हुनुहुन्छ हजुर। अच्युतात्मनामा येषाम ते तेषाम, त्यस अच्युत छन् आत्मामा जसका त्यस्ता भगवान। अतएव महताम माने वात्सल्य सौशील्यादि गुणवताम, जसका मनमा भगवान बस्नुहुन्छ त्यसैका मनमा वात्सल्य सौशील्यादि गुण पनि आउँछन्, किनकि वात्सल्य सौशील्यादि गुण भगवानका हुन्। जसले संसार मनमा राख्छ त्यसका मनमा वात्सल्य सौशील्य दया दाक्षिण्यादि गुणहरू आउँदै आउँदैनन्। भगवान हृदयमा भएको मान्छे छ भने त्यसमा मात्रै यी वात्सल्यादि आउँछन्। त्यसो भएको हुनाले अज्ञेषु म जस्ता अज्ञहरूका प्रति हजुर जस्ता भगवान हृदयमा राखेका ज्ञानीले के गर्नुहुन्छ त भन्दाखेरि अतएव तापत्रय तप्तेषु, हामीहरू त के गरी मनमा अरू चिज राखेको हुनाले तापत्रय आउँछ। मनमा चाहिँ यदि भगवान राखेको छ भने वात्सल्य सौशील्यादि गुणयुक्त हुन्छ मान्छे। मनमा भगवान छैन र अरू चिज राखेको छैन त्यो मान्छे तापत्रयले युक्त हुन्छ, त्यसलाई त लोभ हुने भयो, पाप हुने भयो, तापत्रय हुने भयो, मन आदि आदि सबै प्रकारका पापहरू त्यसमा आउने भयो, तापहरू। यत अनुग्रहम अहम, यस्तो प्रकारको यो तापत्रयबाट छुटाएर हृदयमा अच्युतात्मा बाला आफू जस्तै मलाई पनि बनाइदिनु भयो भने नात्यद्भुतम, हजुर जस्ता साहसी माने ज्ञानी व्यक्तिहरूले बनाउने भनेकै त्यही हो। हजुरले उत्कर्षमा पुर्याउन सक्ने हजुरहरूमा तागत हुन्छ। हजुरले यो गर्नुभयो नितम आश्चर्य नमान्ने, यसमा कुनै आश्चर्य मान्दिनँ। हजुरले ठुलो करुणा गर्नुभयो, करुणै गर्न अवतार लिएका तपाईँहरूले गर्ने भनेको करुणै हो, दया हो, वात्सल्य नै हो। हामी जस्ता अज्ञानीमाथि दया गरेर हामीलाई आँखा देखाइदिनु भयो, आँखा खोलिदिनु भयो भनेको। पुराण संहिता मेताम अश्रौस्म भवतो वयम यस्याम खलु तमो श्लोको भगवान अनुवर्ण्यते। एताम पुराण संहिताम अश्रौसम, हजुरबाट मैले भवतो वयम, हजुरबाट मैले यो पुराण संहिता सुने, पुराण संहिता मैले जो सुने, यस्याम खलु उत्तम श्लोक, जुन पुराणमा मैले के पाएँ त, पुरै पुराणमा मैले के निर्णय गरेँ त भन्दाखेरि उत्तम श्लोक भगवान अनुवर्ण्यते। पुरै भागवतले के वर्णन गर्यो त भन्दाखेरि अहिलेसम्म वर्णन त धेरै गर्यो, तर त्यसमा सार रूपमा वर्णन गरिएको र दिनु खोजिएको चिज के रहेछ त भन्दा पवित्र कीर्ति सम्पन्न भगवान। यो चाहिँ बुझ, पवित्र कीर्ति सम्पन्न परमात्मालाई बुझ्यौ भने पुरै भागवत बुझ्यौ भनेको कुरा यस्तो बुझ्यो मैले भने।
भवतांस्तक्षकादिभ्यो मृत्युभ्यो न बिभ्यम्यहं प्रविष्टो ब्रह्म निर्वाण अभयम दर्शितम त्वया। किनकि अब हजुरले त्वया हजुरद्वारा अभयम दर्शित भनेको अभय भनेको जहाँ भय छैन, यदि बिभेति स्वयं भयम, जसबाट भय पनि भयभीत भएर भाग्दछ, त्यस्ता भयरहित परमात्मा हजुरले देखाइदिनु भएको हुनाले माने बाँच्नका निमित्त हर प्रकारका समस्याको समाधान भनेर जुन भयरहित भएको पनि भय जो परमात्मा तपाईँले देखाइदिनु भयो नि हो, त्वया दर्शित निर्वाण अभयम, निर्वाण भनेको पूर्ण मुक्तिको पदलाई प्राप्त गराउने निर्भय दिनेवाला यस्ता ब्रह्म परमात्मालाई हजुरले देखाइदिनु भएको हुनाले त्यहाँ प्रविष्ट भइसकेको छ मेरो मन, ती ब्रह्ममा मेरो मन प्रविष्ट भइसकेको हुनाले भवता तक्ष हजुरले भने अनुसार नै तक्षकादिभ्यो मृत्युभ्यो, तक्षकादिहरूले टोकुन् कि कसैका काल आउन् कि मलाई कसैका काल न तक्षकादिहरू कसैसँग नबिम्यहम, मलाई अब डर छैन, मलाई कोही त्रास छैन, म त ब्रह्मको हो नि त, म त नित्य हो नि त, म त शाश्वत हो नि त, मेरो ब्रह्म मेरो परमात्माले मेरो रक्षा गर्छ, म ऊ रक्षक हुँदाहुँदै मैले काहीँ कुनै चिजबाट डर मान्नु हुँदैन भनेर म निडर भइसकेको छु, अब निर्भय भइसकेको छु, मलाई कोही चिन्ता छैन है। अब यो फेरि आत्तिन्छ कि डराउँछ कि फेरि अन्यत्र मन लगाउँछ कि शरीरका प्रति फेरि माया गर्छ कि यो त अनित्य चिजलाई बुझ्दैन कि भन्ने कुराको बारेमा अब हजुरले शङ्का नगरे हुन्छ, चेलो पक्का भइसक्यो भनेको। अनुजानी हिमाम ब्रह्मन वाचम यच्छाम मधोक्षजे मुक्त कामाशयम चेतः प्रवेश्य विसृजाम मेसुन। अब के भन्नुहुन्छ त भन्दाखेरि हे ब्रह्मन, हे सुखदेव गुरु, वाचाम यच्छामी मौनम बिभर्मी, अब आजदेखि म बोल्न बन्द गरिदिन्छु। किन बोल्नु पर्यो र, अब के बोल्नु छ र यहाँ? बुझ्ने कुरा बुझिसक्यो, गर्ने कुरा गर्नुपर्ने हो, त्यति बुझिसकेपछि अब बोल्ने के छ र यहाँ कुरा? कसैको बारेमा केही अब मैले बोल्न छैन, मैले मौनम बिभर्मी मौन धारण गर्छु, अब बोल्दिनँ म, न तक्षका बारेमा, न कुनै प्रकृतिका बारेमा, न कुनै होइन उतार चढाव, पहिले त आकाश पाताल सबैका बारेमा, ग्रह नक्षत्रका बारेमा, राजा महाराजाका बारेमा, दुनियाँ बारेमा जिज्ञासा मनमा अनेक प्रकारका यो के होला त्यो के होला उथल पुथल दुनियाँ थियो नि, त्यो त अज्ञान कारक थियो नि त। ती सब अज्ञान हजुरले मेटाइदिनु हो, कसैसँग सरोकार राख्नु नहुने रहेछ भन्ने कुरा बुझिसकेपछि अब म किन बोल्छु त? मौनम बिभर्मी, अब म बोल्दिनँ। मेरो कर्तव्य के हो मैले बुझेँ, मैले ईश्वरमा आफूलाई स्थापित गर्नु छ, त्यति हो जीवनको कर्तव्य भनेपछि त म अब किन बोल्छु त कहीका बारेमा, केहीको बारेमा जिज्ञासा गर्दिनँ मैले। र मुक्त कामाशय भनेको, मुक्ता कामाशय भनेको तदवासनास्त माने शारीरिक वासना आदिहरूबाट म मुक्त भइसकेपछि त मेरो वासना त अब भगवान् भइसक्यो नि त, अरू चिजमा मेरो वासना छैन। त्यसो भए यसमा छ काम वासना रहित मलम, काम वासनाले रहित भएर, मल रहित भएर, चेत चित्तम, मेरो चित्त जो छ नि मन अब शुद्ध भइसक्यो, पवित्र भयो, मैले लाग्ने ठाउँ कहाँ हो, मैले गर्ने चिन्तन के हो भन्ने कुरा थाहा पाइसकेको छ। अधोक्षजे श्रीमन नारायणे, भगवान् श्रीमन नारायण परमात्मामा यो मन चाहिँ प्रविष्ट भनेको समाधाय, समाधिस्थ भइसक्यो। त्यहाँभन्दा अतिरिक्त अब यो मन कहीँ जाँदैन, चिन्ता नगर्नुहोस्। असुन प्राणान विसृजामी, यस्तो गर्दै यसरी मन बुद्धि आदि परमात्मामा लगाएरै म आफ्नो प्राण छोड्नेछु होइन, प्राण छोड्नेछु र मुञ्चामी र तदर्थम माम अनुजानी, म त्यसका लागि एकदम परिपक्व भन्ने भएँ भन्ने कुरा हजुर पनि ढुक्क हुनुहोस् भन्यो। हजुर ढुक्क हुनुहोस्, यो चेलाबाट अब बिग्रिँदैन भनेको। अज्ञानम च निरस्तम मे ज्ञान विज्ञान निष्ठया भवता दर्शितम क्षेमम परम भगवत पदम। आज मलाई हजुरको कृपाद्वारा के भयो त भन्दा अज्ञानम च निरस्तम मे, ममा रहेका जति अज्ञानहरू थिए ती सारा अज्ञानहरू आज नष्ट भइसके। अब कोही अज्ञान छैन ममा, म अब कुनै भ्रम गर्दिनँ, म सत्यता यो हो भन्ने कुरा त मैले स्थापित गरेँ नि त हृदयमा हजुरको ज्ञानद्वारा। त्यसो भएको हुनाले अब ममा अज्ञानम निरस्तम, अब ममा कोही अज्ञान छैन। ज्ञान विज्ञान केले अज्ञान निरस्त गर्यो त भन्दाखेरि ज्ञान र विज्ञानमा मेरो निष्ठा बढाइदिनु भयो हजुरले। ज्ञान देखाइदिनु भयो भने आत्मा चिनाइदिनु भयो र विज्ञान भनेको परमात्मा चिनाइदिनु भयो। अनि ज्ञान र विज्ञान दुइटैलाई म चिनाइसकेपछि त मेरो त त्यहाँ निष्ठा भयो नि त, त्यहाँ प्रेम भयो नि त, नचिन्दा पो म त्योबाट टाढा बसेको थिएँ त। त्यसो भने ज्ञान विज्ञानको निष्ठा हजुरले प्रदान गरेको हुनाले, आत्म परमात्मा चिनाइदिएको हुनाले म चाहिँ अज्ञान निरस्त भएर ज्ञान निष्ठ भइसकेको छु। र भवता दर्शितम क्षेम, हजुरले अर्को पनि के देखाइदिनु भयो त भन्दा परम भगवता पदम, भगवानको त्यो परम पद कस्तो छ र त्यहाँ कति आनन्द छ भन्ने कुरा हजुरले मलाई देखाइसकेपछि म त्यति पवित्र, त्यति आनन्द, त्यति अलौकिक दिव्य आनन्दलाई छोडेर म यहाँ भुलौँला त अब कुनै हालतमा भुल्दिनँ है भन्नुभयो। यसो भन्नुभयो अरे सुतजी भन्नुहुन्छ, इत्युक्तस्तम अनुज्ञाप भवता बादरायण जगाम भिक्षुभिः साकम नरदेवेन पूजिता। इत्युक्त तम अनुज्ञाप्य, यति भनेछ यिनीहरूका कुराकानी अन्तिममा विदायका कुराकानी भएपछि तम अनुज्ञाप्य भनेको परीक्षितलाई ल तेरो कल्याण होस्, त्यसो भए तेरो मन दृढ रहोस्, बुद्धि दृढ रहोस्, तैँले आफ्नो जीवन सफल बनाउन सफल भएस् भनेर आशीर्वाद प्रदान गरेर सुखदेवजीले यो हो क्या तरिका। यसरी पूर्ण रूपमा एक एक कुराहरू सिकाउँदै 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 धारण पनि राम्रोसँग गरेको छ, आस्थापूर्वक आदरपूर्वक ती ज्ञानका कुराहरूलाई धारण गरेर यो रहेछ कर्तव्य भनेर बुझेको शिष्यलाई र मैले बुझेँ हजुर, अब म कहीँ बिग्रिन्न भनेर त्यसरी आश्वासन पनि उसले दिएपछि ल तेरो कल्याण होस् त, अब त नबिग्रेस् भनेर यसरी आशीर्वाद दिएर भवता बादरायणी भनेको व्यासजीका पुत्र सुखदेवजीले परीक्षितलाई आशीर्वाद पनि प्रदान, मुक्तिको आशीर्वाद पनि प्रदान गरेर यो हो यो दिएर जगामा भिक्षु साकम भनेको भिक्षुहरू जो जो अरू पनि परीक्षित राजालाई कथा सुनाइरहेका बेलामा त्यहाँ वरिपरि बसेका अरू पनि जो सन्यासीहरू महात्माहरू त्यागीहरू थिए उनीहरू सँगसँगै नरदेवेन पूजित भनेको ती राजा परीक्षितद्वारा पूजित हुँदै सम्मानित हुँदै बिदा भएर जानुभयो। गुरुजीले अब चेलो पक्का भयो, अब मुक्ति हुन्छ, एउटा चेलो त कम्तीमा मुक्ति गराउन सक्यो भनेर खुसी हुँदै ऊ पनि गए, ऊ पनि मस्त रहे है। परीक्षितोपि राजर्षि आत्मन्यात्मानमात्मन समाधाय परम दध्यात वस्पन्दा सूर्यथा तरु। यता राजाले के गरे त भन्दाखेरि राजर्षि परीक्षितले पनि के गरे त, सुखदेवजी गुरु बिदा भएर गइसकेपछि गुरुले आशीर्वाद दिएर गइसकेपछि उनले के गरे, आत्मनि भनेको आफ्नो आत्मामा, आत्मानम भनेको आफ्नो परमात्मालाई, स्वयमेव समाधाय भनेको भगवत शेषतै गरसम भनेको म भगवानको शेष हुँ, म भगवानको पारतन्त्र्य हुँ, म भगवानको वस्तु हुँ, अनन्य शेषत्व, अनन्य भोग्यत्व र अनन्यार्हत्व जो तीन गुण ल्याउनुपर्छ भनेर जो उहाँले सिकाउनु भएको थियो, आत्माको स्वरूप त्यस्तो हो भनेर हो, त्यो कुरामा आफूलाई चिन्तन गर्दै अस्पन्दासु भनेको जित प्राण भनेको मन प्राण बुद्धि आदि इन्द्रिय आदिहरूलाई जितेर यथा तरु शुष्क वृक्ष भनेको जसरी सुकेको रुख हुन्छ त्यो सुकेको रुखमा के हुन्छ भन्दा स्थाणु इव अचल भनेको एकदम खडा भएर बसिरहन्छ, हल्लिँदैन चल्लिँदैन। सुकेको रुख हल्लिँदैन नि, हल्लिन्छ? सुकेर खडा भएको छ, रस छैन त्यसमा। अब माने संसारको रस हुन्जेलीसम्म त्यो रुख हरियो परियो देखिन्छ, फुल्छ फल्छ, अनेक प्रकारको त हल्लिने चल्लिने क्रियाकलापहरू गर्ने हुन्छ। सबै पत्ता सत्ता झडेर सुकेर अनि त्यसमा खडा भएको एकदम खडोस रुख छ भने त्यो केही त्यसमा कोही रस छ, त्यसले के गर्न स्थाणु रुख जस्तो एकदम अचल भएर भगवानमा मात्र टिक्यो, त्यसमा कुनै रस छैन भनेको। अब न आँखाले हेर्ने इच्छा छ, न कानले सुन्ने इच्छा छ भनेको, न नाकले सुँघ्ने इच्छा छ, न संसारको कुनै चासो छ, न शरीरका प्रति माया छ, कुनै संसारका चिजहरूमा माया छैन। एकदम सुक्खा रुख जस्तो चट्ट परमात्मामा एकदम स्थिर भएर ध्यानमा एकदम जड जस्तो हुनुभयो र परम परमात्मा दध्यो, परमात्माको ध्यानमा मस्त रहनुभयो। गुरु गइसकेपछि गुरुको आदेशानुसार त्यही अनुसारको अभ्यास गरेर बस्नु चेलाको कर्तव्य भनेको। प्राकुले बर्हिष्यासीनो हो गङ्गाकुल उदङ्मुख ब्रह्मभूतो महायोगी निस्सङ्ग छिन्न संशय। प्राकुले बर्हिष्यासीनो हो भनेको प्राकुल भनेको पूर्वतिर उ गरेर, कुल भनेको जरो भएको, प्राग टुप्पो भएको, कुल भनेको टुप्पो, पूर्वतिर टुप्पो भएको कुशको आसनमा गङ्गाकुल उदङ्मुख भनेको गङ्गाको किनारमा चाहिँ उत्तरमुखतिर फर्केर ब्रह्मभूतो भनेको ब्रह्मस्वरूप, ब्रह्मभूत भनेको ब्रह्म अन्तर्यामी रूपमा ब्रह्मस्वरूपमा चिन्तन गरिरहेको, आफ्नो आत्मालाई ब्रह्मस्वरूप चिन्तन गरेर महायोगी बनेर निस्सङ्ग छिन्न संशय भनेको कसैसँग सङ्ग नगरिकन प्राकृतिक कुनै पनि पदार्थ नाश गर्ने डुबाउने वस्तुसँगको सङ्ग छोडेर मनद्वारा सबैको सङ्ग छोडेर छिन्न संशय भएर यसरी बस्नुभयो। त्यही बेलामा तक्षक प्रहितो विप्राक्रुद्धेन द्विजसूनुना हन्तु काम नृप गच्छन् ददर्श पथि कश्यप। तक्षक प्राहितो विप्र ब्राह्मणले श्रापद्वारा प्रेरित गरेर पठाइएको तक्षक क्रुद्ध भएर एकदम क्रुद्धेन द्विजसूनुना क्रुद्ध भएका ब्राह्मण पुत्र ब्राह्मणले यसरी श्राप पूर्वक प्रेरित गरेर तक्षक के अरे परीक्षितलाई टोक भनेर पठाइएको जो थियो तक्षक हन्तु काम नृप गच्छन् राजालाई मार्नका निमित्त आयो, टोक्नका निमित्त आयो। अवश्यमा ददर्श पथि कश्यपम त्यो आउँदै थियो, आउँदाखेरि कश्यप नाम गरेका एउटा अर्का ब्राह्मणलाई बाटामा त्यसले देख्यो, तक्षकले आउँदै थियो। माने श्राप त उनले दिया हो नि त, के अरे शृङ्गी ऋषिले श्राप दिएको, शृङ्गी ऋषिले दिएको श्रापद्वारा प्रेरित भएर अब परीक्षित राजालाई टोक्नु पर्यो भनेर आउँदै थियो त बाटामा कश्यप नाम गरेका एउटा अर्का ब्राह्मणसँग तक्षकको भेट भयो। तम तर्पय के गर्यो त भन्दा तक्षक प्राहित तपः तम तर्पयित्वा द्रविणैर् निर्वर्त्य विषहारिणा द्विजरूप प्रतिच्छन्नः कामरूपो दर्शन नृपः। तम कश्यपम भनेको ती कश्यप ब्राह्मणलाई देखेर विचिकित्सया भनेको परीक्षित रक्षण, परीक्षितको रक्षा गर्न आउँदै थिए ती कश्यप, माने सर्पको विष झार्न जाँदा रहेछन्, ती आउँदै थिए। त्यसै उनलाई चाहिँ किन विष झारेर उसलाई बचाउन चाहन्छन् त भन्दाखेरि धनको आर्जनका लागि, उनी धन लोभी छन्, गरिब छन्, त्यसैले धन पाइन्छ भनेर उनी आउँदैछन् भन्ने कुरालाई गच्छन्तम तत्र जाँदै गरेका देखेर उसले के गर्यो त भन्दा त्यहाँ बिचमा चाहिँ दुइटैको भेटघाट भएपछि तपाईँ कहाँ जाने, उहाँ जाने, किन जाने, परीक्षितलाई टोकेर मार्न, तपाईँ कहाँ जाने, परीक्षितलाई सर्पले टोक्छ अरे त्यसलाई झारेर विष झारेर बचाउनु, अनि बचाएर तपाईँ के पाउने हो त भन्दाखेरि पैसा दिन्छ नि त उसले, मलाई यहाँ खर्च चाहिएको छ अलिकति, राजा भएपछि धन पाइएला भनेर जाने हो। त्यसो भएपछि कति छ र तपाईँको तागत भनेर ती दुइटैको तागत परीक्षण भयो अरे। त्यो चौतारामा पुगेछन् त्यहाँ टोक्न आउँदाखेरि र त्यहाँ चाहिँ एउटा पिपलको रुख थियो, त्यो चाहिँ स्वालीठ वृक्षस्य भस्मीभूतस्य, उसले चाहिँ लौ तेरो तागत कति हो, कसरी बाँच्छ त, म त जस्तालाई पनि बचाउन सक्छु भने उसले के गर्यो त आफ्नो विष त्यो रुखलाई टोकेको त रुख त खरानीको डल्लो भयो, त्यति विष त्यसमा तक्षक सर्पमा रुखलाई टोकेको उसले त भस्मीभूत गरिदियो।
भस्मीभूत भएकोलाई उनले के गरिदिए त भन्दा अभिमन्त्रित गरेर त्यसलाई चाहिँ विषादी हरिणा द्रविडै तदपेक्षिता वित्तै भनेको त्यस प्रकारले यो वित्त प्राप्त गर्ने इच्छाले आएको व्यक्तिले उसलाई चाहिँ मन्त्रेर हरियो भरियो पुरै रुख बनाइदियो, जिउँदो बनाइदियो, रुखै बनाइदियो। त्यस्ता दुइटैको भएपछि अब यो त बडा तगडा रहेछ बाहुन त, यसले त मलाई मेरो सङ्कल्प पुरा गर्न दिने होइन। परिस्थितिलाई टोकेर भनेपछि उसले कति पैसा दिने हो र तपाईँलाई, त्यति पैसा मै दिन्छु भन्यो अरे क्या, त्यति पैसा तपाईँलाई मै दिन्छु भनेर निर्भर्त्य पैसा दिएर तदपेक्षित उनले अपेक्षा गरेको जति पैसा दिएर निर्भर्त्य द्विजरूप प्रतिच्छन्न भनेको द्विजरूपेण तिरोहित, त्यो ब्राह्मणको रूपलाई तिरोहित गरेर आगत्य कामरूप नृपम, त्यस्तो प्रकारको कामना रूप नृपलाई अधसत आएर ब्राह्मणलाई वहीँबाट निवृत्ति गरेर आएर टोक्यो। जनमेजयले पछि सर्पसत्र गरेर सर्पलाई किन मारेको भन्दाखेरि ल ठिकै छ, उसलाई श्रापद्वारा प्रेरित भएर उसले जानुपर्ने ब्राह्मणको आदेश थियो र उसले गएर टोक्नु त ठिकै थियो, तर कोही मान्छे बचाउन आउँदै थियो त उसलाई बिचैमा चाहिँ गएर घुस दिएर उसलाई चाहिँ उहाँ जानै नदिएर त्यो उपद्रव उसले किन गर्यो त भन्ने कुरामा सर्पसँग रिस उठेको।
तक्षकले ब्राह्मणको रूप धारण गरेर गएर होइन?
ब्राह्मणकै रूप धारण गरेर दुइटै ब्राह्मण ब्राह्मण बनेर आएको थियो, ऊ पनि तक्षक पनि ब्राह्मणको रूप धारण गरेर आएको थियो, ऊ पनि ब्राह्मण कश्यप पनि, दुइटै भएर तिनीहरूको कुराकानी भयो, गफगाफ भयो त। अनि दुइटै पछि भने त्यो ब्राह्मण रूप छोडेर सर्प बनेर त्यहाँबाट गयो, उसलाई बिदा गरेर उसलाई छुटकारा गरेर उसलाई पठाएर पैसा दिएर घुस दिएर अनि ऊ यता आयो। ब्रह्मभूतस्य राजर्षे देहो हि अरगलाग्निनः बभूव भस्मसात् सद्य पश्यताम सर्वदेहिना। ब्रह्मभूतस्य भनेको यहाँ राजा त कस्ता भइसकेका थिएन, सुखदेवजीको परिपक्व ज्ञानद्वारा उनी त ब्रह्म परमात्मामा लीन भएर आनन्द बसेका थिए। कोही आओस् टोकोस् मरोस् यसो गरेर हामीलाई मतलब छैन, म त भगवान्को हुँ, नित्य हुँ, शाश्वत हुँ, मेरो भगवान्सँग भगवान्ले मलाई लानुहुन्छ, आनन्द हुन्छ भनेर चिन्तन गरेर ध्यानमा बसेका परीक्षित राजालाई चाहिँ आएर शरीरलाई टोक्यो। उनले त आत्मा त भगवान्मा पुर्याइसकेका थिए, यता शरीरलाई टोक्यो। राजर्षि अहि गला अग्निना भनेको सर्पको विषले के गर्यो त भन्दा ब्रह्मभूत भइसकेका भने ब्रह्म परमात्मामा लीन भइसकेका बभूव भस्मसात सद्य शरीरलाई टोकेर भस्म बनायो। पश्यताम सर्वदेहिनाम सबै मान्छेले देखे त्यसरी उ गरेको परीक्षित राजालाई टोकेर सर्पले खरानीको डल्लो बनाएको देखे। हाहाकारो महानासित भुवि खे दिक्षु सर्वत विस्मिता अभवन सर्वे देवासुर नरादय। यो कार्यलाई देखेर तक्षक सर्पले शरीर टोकेर त्यसरी भस्म बनाएको देखेपछि महान हाहाकार भुवि खे आकाशमा पृथ्वीमा सबैतिर हाहाकार भयो सर्वत्र। विस्मिता अभवन सर्वे सब आश्चर्यचकित भए। देवासुर मान नरादय, देव असुर नरहरू सबै चाहिँ एकदम आश्चर्यचकित भए यो कर्म देखेर। देव दुन्दुभयो नेदुर गन्धर्वाप्सरसो जगु बभ्रसु पुष्पवर्षाणि विबुधा साधुवादिन। देव दुन्दुभयो नेदु देवताहरूले दुन्दुबी बाजा बजाए, अप्सरा गन्धर्वहरू नाचे, पुष्पको वर्षा भयो होइन, साधुवादिन जय होस् जय होस् इत्यादिहरू साधु धन्य हो धन्य हो भनेर यस प्रकारका शब्दहरू सबैतिरबाट सुनिन थाले। जनमेजय स्वपितरम श्रुत्वा तक्षक भक्षितम यथा जुहाव संक्रुद्धो नागास सत्रे सहदिजे। अब यता जनमेजयले तपाईँको बुवालाई त सर्पले आएर टोक्यो, मरे, भस्म भइसके भन्ने कुरा सुनेपछि स्वपितरम तक्षक भक्षितम श्रुत्वा आफ्ना पिताजीलाई तक्षकले भक्षित गरेको खाएको सुनेर जनमेजयले के गरे यथा जुहाव संक्रुद्ध अत्यन्त क्रोधित भएर नाग यज्ञ भनिन्छ, सर्पसत्र नाम गरेको यज्ञ ब्राह्मणहरूलाई बोलाएर उनले सुरु गरे। सर्वसत्रे समुद्विघ्नौ दह्यमानान महोरगान दृष्टेन्द्रम भयसंविघ्न तक्षक शरणम यो। सर्वसत्रमा उद्विग्न भएर आएका सबै दह्यमान जल्दै गरेका फलानु सर्प स्वाहा भनेपछि उडेर आएर त्यहाँ अग्निमा हवन हुन्छ, अर्को सर्प स्वाहा भन्ने बित्तिकै जति मन्त्र बोल्ने बित्तिकै सर्प त अटोमेटिक उडेर आएर सर्प त अग्निमा जल्न थाले, सबै सर्प जाति नै नष्ट हुन लाग्यो। त्यस बेलामा चाहिँ के हुन्छ, दृष्टा इन्द्र यो देखेर चाहिँ महोरगा जलिरहेका देखेर चाहिँ भयले उद्विग्न भएर तक्षक अब मेरो पनि पालो आउँछ, तक्षकम स्वाहा तक्षकाय स्वाहा भनिदियो भने तक्षक पनि मर्छ त्यहाँ अब जल्छ भनेर दौडेर गएछ र इन्द्रको शरण बचाउनुहोस् हजुर बचाउनुहोस् भनेर इन्द्रका आसन मुनि लटपट्यो। दृष्टवा इन्द्र भय संविघ्न तक्षक शरणम यो, भयले संविघ्न भएको तक्षक इन्द्रको शरणमा गयो। अपश्यम तक्षकम तत्र राजा पारीक्षितो द्विजः उवाच तक्षक कस्मा नुदह्ये तोरगाधम। अब यो देखेर चाहिँ धेरै बेर भइसक्यो, दुनियाँभरिका सर्प आएर जलिसक्यो, तक्षक आउँदैन, जो मेरो पिताको मुख्य शत्रु हो त्यही आउँदैन। अपश्यम तक्षकम तत्र राजा परीक्षितो द्विजान, राजा पारीक्षित भनेको परीक्षितः अपत्यः पुमान पारीक्षित, ती जनमेजयले द्विजान भनेको ती ब्राह्मणहरूलाई तत्र त्यहाँ चाहिँ तक्षकम अपश्यन भनेको तक्षकलाई नदेखेपछि के भन्यो त भन्दाखेरि उवाच तक्षक कस्मान नदह्ये त, यो तक्षक किन जल्दै छैन अहिलेसम्म, यत्र सर्प जलाइसक्यो तिमीहरूले पण्डितजीहरू, त्यो तक्षकको मन्त्र किन नबोलेको, त्यो चाहिँ आएर किन जलेन अहिलेसम्म भनेर नदह्यते भनेर यस प्रकार त्यो उरगाधम भनेको सर्पमा अधम त्यो तक्षक चाहिँ किन आएन भनेर सोधे अरे। सोधेपछि तम गोपायति राजेन्द्र शक्र शरणमागत तेन स्तम्भितः सर्प तस्मात् नाग्नौ पतत्यसौ। महाराज त्यो त तम गोपयति राजेन्द्र, हे राजेन्द्र भनेको हे जनमेजय महाराज, तपाईँको त्यो तक्षक शत्रुलाई त शक्र शरणमागत, शक्र इन्द्रको शरणमा गएको हुनाले, इन्द्रले उसलाई शरण दिएको हुनाले तेन संस्तम्भित, त्यसले उसलाई रोकेर राखेको छ। इन्द्रले रोकेर राखेको हुनाले सर्वं तस्मान् न अग्नौ पतति असौ, इन्द्रका शरण, इन्द्रले शरण दिएर रक्षा गरेको हुनाले त्यो चाहिँ आउन सकेको छैन, मन्त्रले पनि त्यसलाई बोलाएको छ। अनि तिमीहरू कस्ता कमजोर बाहुन रहेछौ त, त्यो इन्द्रसहितकै त्यो बोलाएर त्यसलाई जलाइदिनु पर्दैन त, मन्त्र छैन नि तिमीहरूसँग भन्दाखेरि परीक्षित इति श्रुत्वा प्राहार उदारधि सहेन्द्र तक्षको विप्रा नाग्नौ किमिति पात्यते। परीक्षित भनेको त्यो जन्मेजयले ब्राह्मणको यस्तो वचन सुनेर इन्द्रको शरणमा भएको हुनाले आएको छैन है त्यो चाहिँ भनेको हुनाले ऋत्विज उदारधि भनेको उदार बुद्धि भएका ऋत्विजहरूलाई भन्यो अरे। के भन्यो त? सहेन्द्र तक्षको विप्रा, ए विप्रा भनेको ब्राह्मणहरू, सहेन्द्र भनेको इन्द्र सहितको अग्नौ के भन्ने प्राप्त त्यो इन्द्र सहितकै त्यसलाई स्वाहा किन भनिदिँदैनौ त तिमीहरू? उसलाई त रिस उठेको छ नि त। त्यो इन्द्र सहितकै त्यो रक्षा दिने, मेरो शत्रुलाई रक्षा गर्नेवाला त्यो इन्द्र सहितै स्वाहा गरिदियो, इन्द्रलाई पनि जलाइदियो भन्यो। त्यो जो मेरो शत्रुलाई शरण दिन्छ त्यो पनि मेरो शत्रु हो, त्यसो भने इन्द्र सहित स्वाहा गरिदियो नि त, त्यति त्यो मन्त्र छैन तिमीहरूसँग भन्न थाले। तत्श्रुत्वा जुहुयात विप्रा सहेन्द्रम तक्षकम मखे तक्षकाशु पत स्नेह सहेन्द्रेण मरुत्वता। अब त उनीहरू ब्राह्मणको के जान्थ्यो र, एउटा उखान गर्छ नि, ब्याउलो मरौ ब्याउली मरौ बामन दक्षिणा काम भनिन्छ। हो त्यसै प्रकारले कोही मरोस् कि त्यसको हामीलाई के छ र, उसको यज्ञ गर्न आएको ऊ दक्षिणा मिल्छ, हामी त मन्त्रै बोलिदिने त भनेर ब्राह्मणले पनि बोलिदिए मन्त्र। के भन्यो ततः जन्मेजयोक्तम भनेको जन्मेजयले बोलेको सुनेर विप्रा भनेका ऋत्विज हवन गर्ने ब्राह्मणहरूले मुखे भनेको त्यो सर्वसत्रमा सहेन्द्रम तक्षकम आजुहुबु इन्द्रसहिताय तक्षकाय स्वाहा भनेर मन्त्र बोलिहाले। इन्द्रसहितको तक्षक जलोस् भनेर त्यसरी स्वाहा गरेपछि दर्शित इन्द्रसहित आसनैसहित इन्द्रसहितै उडेर अग्निमा पर्न आउन आयो, उहाँबाट उडेर आयो। मन्त्राधीन चाहिँ देवता हो नि, मन्त्रले बोलाइसकेपछि कसैका बाउको दाल गर्दैन, जसलाई पनि चाहन्छ इन्द्रसहितै आएर अग्निमा आउन थालिहाल्यो। मरुत्वता भनेको त्यसपछि मरुद गणवता इन्द्रेण, मरुदगणहरूका साथमा इन्द्र चाहिँ सह अग्नौ आशु पतस्व पत छिटै उहाँबाट वायुवेगले इन्द्र आसनसहित आउन लाग्यो। इति ब्रह्मोदित क्षेपै स्थानात् इन्द्र प्रचलितः बभूव सम्भ्रान्तमति सविमान सतक्षक। इति ब्रह्मोदिता क्षेपै यस्तै प्रकारले ब्राह्मणले मन्त्र उच्चारणपूर्वक इन्द्रसहिताय तक्षकाय स्वाहा भनिसकेपछि विमान सतक्षक विमान सहित तक्षक सहित इन्द्र चाहिँ स्थानात् प्रचलित भनेको आफ्ना ठाउँबाट उडेर हिँड्न थालिहाल्यो। उहाँबाट मन्त्रले बोलाएपछि उड्न थाल्यो। सम्भ्रान्तमति व्याकुल बुद्धि बभुव, इन्द्र छटपटियो अब हो ल अब के हुने अब के हुने भनेर आसनसहित आफै पनि उडेर गएर अग्निमा हवन उहाँले बोलाइसक्यो मन्त्रले त अब भनेर उडेर आउँछ, इन्द्रै छटपटिन थाल्यो। शरणै दिनेवाला पनि छटपटियो, देवता भने त्यस्तो त्यो देवताले बचाउँछ कि भनेर कमजोरका शरणमा गयो भने यही हुन्छ। त्यस हुनाले कुनै भगवान्को शरणमा भएपछि त्यसरी हुने थिएन नि त। तर इन्द्र आफै कमजोर छ बिचरा, ऊ त्यो कमजोर व्यक्तिको शरणमा गएको ऊ व्यक्तिसहितै नष्ट भइहाल्छ। त्यसो हुनाले देवताहरू शरण हुन सक्दैनन् भने त्यही कारण। अब यस्तो भयो, तम पतन्तम विमानेन सह तक्षकमम्बरात विलोक्याङ्गिरस प्राह राजानम तम बृहस्पति। अब यसो तम इन्द्रम, त्यो इन्द्र त्यसरी आफ्नो आसनसहित तक्षकसहित अम्बरात भनेको आकाशबाट विमानेन सह आफ्ना विमानमा यस प्रकारले पतन्तम भनेको अग्निमा होमिनका लागि उडेको देखेर अङ्गिरसम भनेको अङ्गिराका पुत्र बृहस्पति देवगुरु बृहस्पतिले चाहिँ तम राजानम परीक्षितम प्राहस्म, ती राजा परीक्षित भनेको जन्मेजयलाई भने अरे। बृहस्पतिले आएर ती जन्मेजयलाई भने अरे। के भने त भन्दा नैष त्वया मनुष्येन्द्र वधमर्हति सर्पराट अनेन पीतममृतम अथवा अजरामर। ए बाबु जन्मेजय, यो तिमीले ब्राह्मणलाई प्रेरित गरेर जो काम गर्दैछौ नि यो ठिक भएको छैन भन्यो अरे बृहस्पतिले आएर। एष सर्पराट भनेको यो सर्वसत्र जो यज्ञ तिमीले गरेका छौ नि त्वया वधम नार्हति न वधो अस्ति, यसरी तिमीले इन्द्रको वध सर्पसत्रका बहाने इन्द्रको सर्पको कसैको पनि तिमीले वध गर्न पाउँदैनौ, यो राम्रो होइन, यो वध नगर। किनकि यी दुईटै कस्ता हुन् त भन्दाखेरि अमृत पिएका वाला हुन् है। त्यत्रो समुद्र मन्थन गरेर त्यत्रो रगडा गरेर भगवान्ले योजना बनाएर निर्माण गरेको प्राप्त गरेको अमृत पिएर अमरत्व प्राप्त गरेका चिज हुन् नि त्यही त। इन्द्रले पनि अमृत पिएको छ, यसले पनि, त्यो अमृतको अपमान हुन्छ, त्यो भगवान्को त्यो योजनाको अपमान हुन्छ। त्यसो भएको हुनाले यो अपमान गर्नु तिमीले कति ठुलो पाप गर्दैछौ बुझ्या छौ तिमीले? रिसका झोँकमा मलाई रिस उठ्यो भन्दैमा तिमीले यसरी सबैको नाश गर्न पाउँदैनौ। अमृत तक्षक अमृतम पीतम, यो तक्षकले पनि अमृत पिएको छ, अब इन्द्र त अमृत पिएकै भए। अथ तस्मात् वै निश्चितम यो कुरा के छ त अयम अजरामर, यो त अमृत पिइसकेपछि त अजर अमर भयो। जब भगवान्ले नै प्रकट गरेर यस प्रकारले अजर अमर बनाउनका लागि नै बनाइएको जो अमृत हो त्यो पिइसकेको व्यक्तिलाई तिमीले चाहिँ मन्त्रको दुरुपयोग गरेर यसरी रिसका झ्वाकमा तिनीहरूलाई मारिदिन्छु भन्नु त के हो त भन्दाखेरि भगवान्को सारा व्यवस्थामाथि चुनौती गर्नु हो। त्यो यो गलत हुन्छ तिम्रो लागि।
यो ठिक गर्दै छैनौ तिमीले। त्यसो भने अजरामर त निर्जर इत्यमर म्रियत, यसरी भएको हुनाले जीवितम मरणम जन्तोर गति स्वयंव कर्मणा राजस तत्त्वन्यो नान्यस्य प्रदाता सुख दुःख हो। एउटा कुरा तिमीले के बुझ्नुपर्छ भने रिसाउनु छोड, अब अलिकति त्यो पितालाई टोक्यो यसो यसो गरेर क्रोध गर्न छोड। बुझ के त भन्दाखेरि जीवनम मरणम जन्तु, जन्तु भनेको जन्मेका व्यक्तिहरूको जीवन र मरण जो छ नि यो गति स्वयंव कर्मणा, जहाँ जाने हो कहाँ जाने गति, माने नरक जाने हो कि स्वर्ग जाने हो कि वैकुण्ठ जाने हो कि अथवा कति बेरसम्म मर्ने हो, कति बेरसम्म बाँचिरहने हो, कतिखेर जन्मिने हो, के हुने हो भन्ने कुराहरू सबै के हुन्छ त भन्दाखेरि कर्मद्वारा हुन्छ। यो कसै तिम्रा पितालाई कसैले केही गर्ने हो, उनका कर्मले उनलाई त्यो फल मिलिरहेको छ, तिमीले बुझेको छैनौ। त्यसो भएको हुनाले राजस तत्व अन्योन्यम भनेको यी कुराहरू कस्ता भन्दा अन्योन्यम नान्यस्य, अन्योन्य एकअर्कालाई एकअर्कोले दिने लिने चिज होइन नि। जन्म मृत्यु कर्मद्वारा प्राप्त हुने लोक आदिहरू फलहरू यी सब के हुन्छ भन्दा नितान्त व्यक्तिगत आफ्नो कर्मका फलहरू हुन्छन्। कसैले कसैलाई दिने र लिने भन्ने हुँदैन। एकअर्काको प्रति ईर्ष्या डाह राखेर उसले गर्दा यसो भयो, उसले गर्दा उसो भयो भन्ने कुरा तिम्रो गलत सोचाइलाई त्याग। तिम्रो बुवा त्यत्र ज्ञानी भइसक्यो, तिमी चाहिँ अझै जस्ता मूर्खा मूर्ख त्यस्ता ज्ञानीको छोरो भएर त्यसो भन्छ प्रदाता सुख दुःख हो नान्यस्य, कसैले कसैलाई सुख र दुःख दिँदैन। यो कुरा तिमीले नसोध, कोही दुःख दिने सुख दिने हुँदैन, तिम्रो आफ्नो कर्म हो, निज आफ्नो स्वभाव हो, तिमीले के पाउँदैछौ। त्यसो हुनाले यो कर्म यो कारणले नगर। सर्पचौराग्नि विद्युत भ्य क्षितिर्व्याधि पञ्चत्व मृच्छते जन्तुर भुङ्त आरब्ध कर्म त। अब मर्नका लागि त एउटा एउटा त कारण हुनु पर्यो नि भन्यो। कोही सर्पले टोकेर मर्ला, कोही चोरले कुटेर मर्ला, कोही आगो लागेर मर्ला, कोही विद्युत बिजुली करेन्ट लागेर मर्ला, कोही छुत भोकलाई खान नपाएर मर्ला, कोही प्यासै भएर मर्ला पिउन नपाएर, कोही व्याधि भनेको मनको चिन्ताले मर्ला, कोही आधी भनेको शरीरको उसले मर्ला। यसरी कुनै न कुनै एउटा कारण भएर त शरीर झर्ला नि त, त्यो झर्ने चिज भनेपछि यी त कारण मात्रै हुन्। पञ्चत्वम मृच्छते जन्तु, पञ्चत्व भनेको पञ्चमहाभूतद्वारा निर्माण गरिएको शरीर पञ्चमहाभूतलाई प्राप्त हुनका निमित्त एउटा एउटा केही कारण होला, कोही सर्पले टोकेर, कोही आगो लागेर, कोही चाहिँ जलेर, कोही मरेर अथवा केही गरेर होला। जन्तुर भुङ्त आरब्ध कर्म त त्यो आरब्ध कर्म भनेको प्रारब्ध कर्महरू त उसले भोग्नै पर्छ। त्यस किसिमले भोग्छ भने तिमी चाहिँ त्यसका लागि फलानु कारण फलानु कारण भनेर अर्कालाई दोषारोपण गरेर आफ्नो कर्मका फल दुनियाँ भोगिरहेका छन्। तपाईँ चाहिँ आफ्नो कर्म किन निर्माण गर्दै हुनुहुन्छ? आफ्नो विनाशको कर्म तपाईँले अर्काको उसलाई यसो भयो उसलाई उसो भयो भनेर अरूका प्रतिको दृष्टि राखेर आफूले कर्म गर्नु भनेको आफ्नो कर्मको निर्माण गर्दै हुनुहुन्छ तपाईँ। त्यो बुझ्नु न, तपाईँ आफ्नो कर्म किन निर्माण गर्नुहुन्छ? तपाईँले आफू नाश हुने अथवा उन्नति हुने कर्मको निर्माता तपाईँ हो। तपाईँ आफ्नो कर्मलाई सुधार्नुहोस्, अरूका कर्मका प्रति त्यसरी हस्तक्षेप गरेर दुनियाँमा जे पाए त्यही नगर्नुहोस् भन्यो। तस्मात् सत्रमिदं राजन संस्थीयताभिचारिकं सर्पा अनागसो दग्ध जनैर्दिष्टम हि भुज्यते। तस्मात् म त के भन्छु भने राजन तपाईँ मान्नुहुन्छ भनेदेखि इदम सर्वसत्रम, यो सर्पयज्ञ जो तपाईँले सुरु गर्नुभएको छ यो चाहिँ तपाईँले आजै के गर्नुहोस् त भन्दाखेरि रोकिदिनुहोस्। स्थानीयता अभिचारिकम, यो अभिचार यज्ञ हो, यस्ता अभिचार यज्ञद्वारा तपाईँलाई पनि विनाश हुन्छ। सर्पा अनागसो दग्धा, तपाईँले किनकि एउटा सर्पले तपाईँका पितालाई कसरी लौ मानव टोक्यो भने त्यो एउटा सर्पको पापले तपाईँले पुरै सर्प जातिलाई नै नष्ट गरिदिने, यो त तपाईँले कति ठुलो पाप गर्दै हुनुहुन्छ, यो रोक्नुहोस्। जनैर्दिष्टम हि भुज्यते, हरेक व्यक्तिले दिष्टम भनेको इष्ट परमात्माले उसका कर्मानुसार तोकिएको फल मात्रै भोग्छ, त्योभन्दा अतिरिक्त अरू कोही पनि भोग्दैन। भनेपछि तपाईँ किन बेकारमा आफू फल भोग्नेवाला बन्नुहुन्छ? छोड्नुहोस् यो सर्वसत्र रोक्नुहोस्, यो बेकार गर्दै हुनुहुन्छ। उहाँ इन्द्र उहाँ दौडेर आसनसँग आउँदैछ, इन्द्र त बचाउनु पऱ्यो नि, उहाँ इन्द्रका गुरु हुन्, अब गुरुले चेलालाई त बचाउनै पऱ्यो जसरी पनि, अब उसलाई आपत परेको छ। सूतजी भन्नुहुन्छ इत्युक्त स तथे त्याह महर्षेर मानयन वच सर्वसत्रात् उपरत पूजयामास वाक्पतिम। इत्युक्त स तथे, बृहस्पति गुरुले यसरी आएर उनलाई सम्झाइ बुझाइ गरेर यसो हो बा, यसो हो त्यसो हो भनेर खुब राम्ररी सम्झाएपछि महर्षेर मानयन वच, महर्षिका वचनलाई मान राख्दै हजुरले अब यति ठुलो महान व्यक्तिले आएर मलाई भनिहाल्नुभयो, मैले त्यो वचनको आदर गर्नुपर्छ, मैले त्यस वचनको सम्मान गर्नुपर्छ भनेर त्यो वचनको सम्मान गर्दै हुन्छ त हजुर, म हजुरले भने मान्छु, ठिक छ, मैले गल्ती गरिहालेको छु, बुझिनेछु ल भएको भनेर सर्वसत्रम उपरत सर्वसत्रलाई बन्द गरिदिनु भयो। यज्ञ बन्द भयो, ल भयो, जाऊ जाऊ ब्राह्मणहरू, तपाईँहरू अहिलेसम्म गरे हवनको पैसा कति हो, ल आफ्नो दक्षिणा भएको जाऊ घरतिर भयो, यो बन्द गरेर यज्ञ भनेर यज्ञ बन्द पूजयामास वाक्पतिम भनेको वाक्पति बृहस्पतिलाई चाहिँ उनले पूजा गर्नुभयो, सम्मान गर्नुभयो। ठिक छ, म गल्ती गर्दै रहेछु, मलाई गल्तीबाट हजुरले रोकिदिनु भयो भएको त भनेर रोक्नुभयो। ल भएको यो सर्वसत्र रोकिएको, कथा पनि रोकिएको, ज्यादा नरोकेको।